यहाँ स्वास्थ्य चौकी मुजुङबाट स्वास्थ्य इन्चार्ज दुर्गा राव आउनुभएको छ। घर घरमा ज्येष्ठ नागरिक भेटघाट कार्यक्रम लिएर स्वास्थ्य जाँच गर्न आउनुभएको छ। ल अब सिस्टरले अब हाम्रो एमबहादुर राणालाई अब सोध्दै हुनुहुन्छ, 80 वर्षदेखि माथिकोलाई यो कार्यक्रम लिएर आउनुभएको छ न।
हजुर हजुर।
ल हजुरको कार्यक्रम के के हो ल गर्नु त।
ल, ज्येष्ठ नागरिकलाई चाहिँ घर घरमै गएर केही समस्या छ कि छैन होइन, समस्या भए हामीले औषधिहरू उपचारहरू सरसल्लाह दिन्छौँ।
हजुर।
अनि हामीले यो रेकर्ड फेरि हामीले कोबो कलेक्ट भन्ने एपबाटै हामीले चाहिँ प्रदेशमा पठाउँछौँ क्या।
ए
यो चाहिँ मेन त्यस्तो कोबो कलेक्ट एप छ हाम्रो, त्यसबाटै हामीले चाहिँ पठाउँछौँ।
ए
हाम्रो मुजुङभरि हाम्रो ज्येष्ठ नागरिक कति हुन्छ भनेर हाम्रो प्रदेशबाटै हेर्न सक्नुहुन्छ क्या, कसको घर कहाँ छ भनेर यो एप खोलेर हेर्नुभयो भने रैदेवी छहरा गाउँपालिका वार्ड नम्बर 5 मा कति छन् त ज्येष्ठ नागरिक भनेर उहीँबाटै हेर्न सकिन्छ क्या यो।
ए हजुर।
त्यस अन्तर्गत चाहिँ म आज चाहिँ बुवालाई यहाँ चेक गर्नलाई आएको छु।
ए
बुवालाई केही समस्या छ?
खै दाजु थाहा पाइन्न क्या।
सुगर प्रेसरहरूका केहीको औषधि त खानुहुन्न नि?
खै
बुवा त स्वस्थ हुनुहुँदो रहेछ है, यहाँको बुवा अनि उताको होइन दुर्गाजीको बुवाहरू स्वस्थ हुनुहुँदो रहेछ। ल, केही औषधि खानुहुँदो रहेछ 80 वर्ष पुग्दा पनि। 80 वर्ष नपुगेकाले के के औषधि खान्छन् होइन। त्यसो भए प्रेसर चेक गरौँ बुवा, यो कपडा खोल्न पर्यो हजुर। प्रेसर सुगर चेक गर्छु है त मैले हजुरको आज।
कति घर छन् सिस्टर?
होइन होइन, बाउला बाउला मात्रै।
यो बाबुले
कति घर छन् सिस्टर यहाँ मुजुङमा?
नयाँ पनि थपिनु भयो दुई तिनजना, त्यति घर चाहिँ छ हाम्रो।
हजुर। लगभग कति दिनमा भ्याउनुहुन्छ यो?
यो दिन त यस्तो छ सर, अब रेगुलर गर्न पाइन्न, अब भोलि पर्सि तालिम छ।
हजुर। अफिस पनि जानु पर्यो।
लगभग एक हप्तामा त, लगभग एक हप्ता 10 दिनमा त हामीले भ्याउन त भ्याउँछौँ। अस्ति बाँस डाँडा भ्याइयो, हिजो भैँसी खोला र 2 नम्बर भ्याइयो कराम्दी टोलतिर। अब मैले आज तल्लो बालीखान भ्याउँदैछु।
ए तपाईँहरूको सबै स्टाफहरू गाउँभरि परिचालन हुनुहुन्छ?
यो चाहिँ प्यारामेडिक्सले मात्रै गर्ने गरे हामीले यो गाउँपालिकामा चाहिँ। त्यस अन्तर्गत चाहिँ श्याम सर, कविता सिस्टर, मैले चाहिँ गर्छु। नर्सिङ कर्मचारीले चाहिँ गर्नुहुन्न। हाम्रो चाहिँ अरू गाउँपालिकामा त गरिराख्नु भएको छ, हामीले चाहिँ हाम्रो पालिकामा चाहिँ प्यारामेडिक्सले मात्रै गर्ने भनेर हामीले प्यारामेडिक्सले मात्रै गरेका छौँ। बिपी ठिकै छ है बुवा हजुरको?
ठिकै मान्छे
120/80 नै छ।
तर बुढो मान्छे पनि ठिक्क नि।
सुगर पनि चेक गरौँ त्यसो भए बुवालाई आज। कहिले गर्नुभयो बुवा सुगर चेक?
नाइ।
गरे भने
अहिलेसम्म गर्नु भएन?
सेना सेना जुगा सुगा दबाई खाइयो सेना।
अरू खानु भएन? सुस्थ मान्छे हुनुहुन्छ।
पैसा आयो, हेर राई डोका पैसा आयो।
के भयो? पैसा दिएछैन।
ओ
बस्नु त्यहाँ बस्नु, ऊ त्यता गएर।
त्यो पैसा
अब
यहाँ सिस्टरले सुगर टेस्ट गर्दै हुनुहुन्छ, ब्लड लिनुभएको छ।
बुवालाई कहाँबाट
बुलेट आएन।
सबै तान्नुभयो कि बुवाले?
बुढो मान्छेले पनि नि
त
दिन्छु।
यसो जानीमा जाँच्न आउनुभयो त, कसरी जाडोमा बुनेको।
त्यही त दिन्छ दिन्छ, भोलि पैसा पठाइदिनु पठाइदिनु न पठाइदिनु ल्याइदिनु के पनि
त्यही त नि, अत भत्ता पनि कहिले
बुवालाई के
कहिले कहिले
के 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 अचार अचारहरू पहिला पहिला जाने
त मेसिन आएर नयाँ नयाँ
राम्रो
सिउले अन्त बोक्रा खाने रातमा भइ भए सर गाउँका परिवार जाने एउटा ऊ खान्थे, खलाइ भएर खाँदैन थियो बुढाबुढीले।
घर आएर दिने बिचरा मान्छेले डाक्टर पनि दिनु होइन, यो राम्रो कुरा हो नि। घरै
घर घरमा सेवा
घर घर सेवा यहाँभन्दा राम्रो के छ?
सरकारले गरेकै छ।
गरेकै छ, सरकारले गरेकै छ।
अब
लामो लामो सास लिनु त बुवा, हातहरू देखाउनु त्यसरी।
अब गर्छन् बुढो भयो त
अब 84 भएको पनि हजुर बच्ने मान्छे को छ अब?
आँखा पनि आँखा पनि अपरेसन गरेको दुइटै।
भरिरहनु भएको छ।
अब यहाँ आउनु, हजुरको घरको यहाँ लोकेसन, सेवाग्राहीको घरको स्थानको
लोकेसन।
लोकेसन यस्तो गरेर पठाउनु पर्छ कि
ए ल्याटिच्युड र लङ्गिच्युड।
अब यहाँ फोटो सेवाग्राहीको फोटो भन्छ यहाँ बुवाको के छ। पहिलो पटक, दोस्रो, तेस्रो कुन पटक हो भन्छ, पहिलो पटक हो। अब मेरो नाम हाल्नुपर्छ। प्यारामेडिक, चिकित्सक, नर्सिङ, अन्य भन्ने छ यहाँ। फोन नम्बर 9847874771। अनि यसलाई चाहिँ फेरि एकचोटि उयो गरेर पछि पठाउने हो, सबैको एकैचोटि पठाउने हो। अब सक्यो।
के हो? ल
बुवालाई केही समस्या रहन्छ क्या होइन बुवा?
ल
खै
त हाड गोडाहरू दुख्ने पनि समस्या छैन?
छैन, जाडो हुने सानो।
अब
जाडो त न्यानो कपडा लाउनु पर्यो। कति स्वस्थ हुनुहुँदैछ बुवा त।
हरियो सागसब्जी।
हरियो सागसब्जी, दालको रसहरू खान पर्यो अलि जाडोमा, अलि सुपहरू। कफ आउँछ, खोकी लाग्छ कहिलेकाहीँ।
कहिले कहिले लाने क्या त्यो त्यस्तो
लाग्ने भयो। यहाँ यसो खकार पनि चेक गराउने, नि शुल्क चेक गराउने व्यवस्था छ कि हामीले हजुरहरूले यहाँ जम्मा गरे पर मैले स्वास्थ्य चौकीद्वारा फेरि आउनुहुन्छ कि एउटा।
ल खोकी लाने त।
जुकाको औषधि चाहिँ 6-6 महिनाको फरकमा खानुपर्छ बुवा। यो चाहिँ सास सुत्ने बेला चुसेर खानु होला। अरू त तपाईँलाई केही समस्या रहन्छ? केही औषधि समस्या नभएपछि औषधि खान पर्दैन।
कार्यक्रम छ हजुरहरूको अब सुत्केरी।
सुत्केरीको भेटघाट त अब सधैँ अब सुत्केरी भएपछि हुन्छ के अरे।
हजुर
त्यो हिजो परमेश्वर पिएनसी जानुभएको फोटो देख्नुभयो होला होइन मुजुङ स्वास्थ्य चौकी पेजमा।
हजुर
अब हाम्रो पछि ऊ हुन्छ, लाइन लिस्टिङ भन्ने हुन्छ, 5 वर्ष मुनिका बच्चाहरूले खोप लगाएछन् कि लगाएनन् भनेर घर घरमै गएर सुनिश्चित गर्नुपर्ने हुन्छ।
अझै अर्को के? हजुर
गर्भवतीलाई चाहिँ 4 क्यारेट 8 पटक चेक गर्न आए बापत 4 क्यारेट अन्डा दिन्छौँ।
हजुर।
अनि त्यसपछि हाम्रो गाउँपालिकाले चाहिँ सुत्केरी, सस्ता सुत्केरी भए बापत चाहिँ 1000 रुपियाँ सुत्केरी पोषण भत्ता भनेर चाहिँ दिनुहुन्छ हाम्रो गाउँपालिकाले चाहिँ।
अब सिस्टरले जाँच।
ल हुन्छ बुवा, म लागेँ है त। ल फेरि अर्को वर्ष पनि आउँछु हजुरको अवस्था के छ भनेर बुझ्न। ल।